स्टोमक पढिसक्यो नि, होइन?
पढ्दैछ।
अब स्टोमक पछि के हुन्छ? डिओडेनम हुन्छ।
सर।
स्टोमक पछि के हुन्छ रे? डिओडेनम, होइन?
ग्यास्ट्रिक जुसको पिएच भन्नु न सर।
आ?
ग्यास्ट्रिक जुसको पिएच।
कति हुन्छ ग्यास्ट्रिक जुसको पिएच?
3 हो।
1.5 देखि 3.5 सम्म।
What गफाडी।
र च्याट जिपिटीले त्यही भन्यो।
च्याट जिपिटीले त्यो भन्यो? प्रायः जसो यो हुन्छ है, तर भेरिएबल हुन्छ। अब ड्युडेनमले के गर्छ? ड्युडेनम र इलियम मिलेर के बनाउँछ?
रेकर्डिङै भएको छैन।
भइरहेछ।
भइरहेछ।
अँ।
सर, हामीले स्टोमकमा इन्जाइम सबस्ट्रेट बारे पढ्दैछौँ।
स्टोमकमा के पढेको?
एन्जाइम सबस्ट्रेट, त्यो रियाक्सनहरू के पेप्सिन इनएक्टिभ हुन्छ अनि पछि त्यसलाई एक्टिभ गराउने प्रोटिनमा भनेर त्यस्तो बारे पढ्दैछौँ, इन्जाइम सबस्ट्रेट।
यस्तो टिएस अफ स्टोमक पढ्यो?
No sir.
पढेको।
हजुर।
पढेको त।
पढेको।
कतिवटा लेयर?
पेप्सिनोजेनलाई चाहिँ पेप्सिनमा चेन्ज।
सेरोसा, मस्कुलारिस,
सबम्युकोसा,
सबम्युकोसा, म्युकोसा। अनि म्युकोसामा हुन्छ के रे? Gastric gland.
अरे यो त भइसक्यो, त्यो फेरि रिपिट गरेको।
यो ग्यास्ट्रिक ग्ल्यान्ड, ग्यास्ट्रिक ग्ल्यान्डमा हुन्छ peptic sale, parietal sale.
Mute गर न।
भइसक्यो यो, होइन? अर्को हुन्छ गब्लेट सेल।
हो सर।
अनि पेप्टिक सेलले सेक्रेट गर्छ पेप्सिनोजेन। पेप्सिनोजेन इनएक्टिभ इन्जाइम हो। यसले सेक्रेट गर्छ हाइड्रोक्लोरिक एसिड, यसले सेक्रेट गर्छ म्युकस। यो बुझ्यो होइन? त्यसपछि तिमीले के पढिरहेछौ? Pepsinogen. Pepsinogen convert into pepsin. Pepsin active enzyme हो by the action of hydrochloric acid. अर्को pepsin digest protein. Pepsin digest protein. पेप्सिनले केलाई डाइजेस्ट गर्छ?
प्रोटिनलाई।
प्रोटिनलाई डाइजेस्ट गर्छ। पेप्सिन डाइजेस्ट प्रोटिन भयो। यति पढ्यो होइन?
हो सर।
अब पढ्ने के रे? Small intestine. Small इन्टेस्टाइनमा के के हुन्छ?
Duodenum, ileum, rectum.
Small इन्टेस्टाइनमा दुईवटा पार्ट हुन्छ, एउटा हुन्छ डिओडेनम, अर्को के हुन्छ? इलियम। फ्रगमा जेजुनम अब्सेन्ट हुन्छ, जेजुनम अब्सेन्ट। फ्रगमा जेजुनम हुँदैन, बुझ्यो? अर्को डिओडेनमले के रिसिभ गर्छ?
बाइल।
डिओडेनमले रिसिभ गर्छ काइम। काइम के हो?
इन्जाइम।
स्टोमकबाट डिओडेनममा फुड आउँछ, त्यसलाई के भन्छ? काइम। अर्को के रिसिभ गर्छ? Bile juice. Bile juice केबाट आउँछ?
म्युट गर न हो।
अनि अर्को हुन्छ प्यानक्रिएटिक जुस। के जुस रे?
को यार, म्युट गर न, टिभी खोलेर बसेको छ पछाडि।
भयो।
सोनाले सर म्युट गर।
ए, बुझ्यो कि बुझेन?
Yes sir. बुझ्यो सर।
Yes sir.
अब त्यसपछि के पढ्ने रे? इलियम। के पढ्ने? इलियम। इलियम के हो? Longest part of alimentary canal. Longest Part of alimentary canal.
Site of digestion पनि हो।
Ileum is longest part of alimentary canal. अनि यहाँ के हुन्छ? Digestion and absorption of food is completed. Digestion and absorption of food is completed. फुडको डाइजेसन र एब्जर्प्सन कम्प्लिट हुन्छ। इलियम। इलियम के हो रे? Longest part of alimentary canal. Digestion and absorption of food is completed इलियममा। TS of ilium हेऱ्यो भने, टिएस अफ इलियम, यसमा चारवटा लेयर हुन्छ। त्यही सेरोसा, यो के हो? आउटर मोस्ट लेयर। त्यसपछि हुन्छ मस्कुलारिस, त्यसपछि के हुन्छ अरे? सब म्युकोसा, अर्को के हुन्छ? Mucosa. Serosa, muscularis, submucosa, mucosa. यो म्युकोसामा के हुन्छ? फिङ्गर लाइक प्रोजेक्सन्स हुन्छ। यो फिङ्गर लाइक प्रोजेक्सन्सलाई के भन्छ? यसलाई भन्छ भेलाई। भेलाइले के गर्छ?
Absorption.
Increase
Surface area.
Surface area for absorption of food. अब तिमी भन, इलियम र इलियममा के फरक हुन्छ? एउटा यो इलियम, अर्को यो इलियम, केही फरक छ कि उस्तै हो?
छ, फरक छ।
के फरक छ?
थाहा छैन सर।
एउटा बोन पार्ट भयो सर, एउटा
इलियम त थाहा हो नि, यो इलियम के हो?
स्मल इन्टेस्टाइनको
Small intestine.
Longest part of alimentary canal.
यो इलियम के हो?
बोन हो sir.
Bone of pelvic girdle. के हो रे?
Bone of pelvic girdle.
भयो। लेखिसक्यो?
Yes sir.
बाँकी छ एकछिन।
लेख लेख ल, फास्ट लेख।
सर, एकचोटि अगाडिको देखेँ।
अन गरेपछि अफ गर नि, जान न यार।
सर, एकचोटि अगाडिको देखाउनु।
सर, एकचोटि अगाडिको देखाइदिनु न।
सक्यो है?
सक्यो सर।
सक्यो सर।
अब rectum. Rectum, also called large intestine. Also called के रे? Large intestine. यसले के गर्छ? Store undigested Food particle, store undigested food particle. अनि यही फुड पार्टिकलबाट के हुन्छ? फिसेस फर्मेसन हुन्छ। Feces formation from undigested food particle, feces formation हुन्छ, बुझ्यो? अर्को के हुन्छ? Cloaca, sorry. अनि यो के गर्छ? Feces discharge out through cloaca. Feces discharge out हुन्छ। Feces discharge out through cloaca. क्लोकाबाट faeces के गर्छ? बाहिर निस्कन्छ, बुझ्यो?
फिसेस यो के? सर, यो फिसेस भनेको के हो? फिसेस भनेको के हो?
दिशा।
सर, अनि युरिन चाहिँ कसरी डिस्चार्ज हुन्छ?
ल, एलिमेन्ट्री क्यानाल सकियो। अब हामी पढ्ने लिभर।
क्या?
के रे?
सर, सकिया छैन, एक दुई मिनटमा त देखाइदिनु।
यो
सर, यो रेक्टम क्लोएकामा गएर ओपन हुन्छ।
बेसरी बोल न।
Sir, thank you sir.
तिमीले भने सही हो।
लिभर यो के हो? Largest organ. अर्को के रे? Largest gland. यसमा कतिवटा हुन्छ? फ्रगको लिभरमा तीनवटा लोब्स हुन्छ। एउटा हुन्छ राइट लोब, अर्को के हुन्छ? मिडल लोब, अर्को के हुन्छ रे? Left lobe. Right lobe, middle lobe र लेफ्ट लोब हुन्छ, तीनवटा लोब हुन्छ। लिभरले के सेक्रेट गर्छ? Bile juice. Bile जुसको पिएच कति हुन्छ?
6.8।
7.8 भन्दा माथि हुन्छ। अनि बाइल जुसमा के हुन्छ? बाइल साल्ट्स। अर्को हुन्छ के रे? Bile pigment. Bile salts र बाइल पिगमेन्ट। बाइल साल्ट्समा के हुन्छ? Sodium bicarbonate. Sodium taurocholate. अर्को के हुन्छ? Sodium
glycolate.
Glycocholate. Sodium bicarbonate, sodium taurocholate, sodium glycocholate हुन्छ। बाइल पिगमेन्टमा के हुन्छ?
बिलिरुबिन अनि बिलिभेरिडिन।
बिलिभर्डिन। अर्को हुन्छ बिलुरिबिन। बिलिभर्डिन, बिलुरिबिन। मानिसको ब्लडमा बिलुरुबिनको लेभल बढ्यो भने मानिसलाई के हुन्छ?
Ammonia, jaundice.
Jaundice.
Jaundice हुन्छ। के बढ्यो भने जन्डिस हुन्छ रे?
बिलिरुबिनको लेभल बढ्यो भने।
बिलिरुबिनको लेभल बढ्यो भने मानिसलाई के हुन्छ? जन्डिस हुन्छ। बुझ्यो?
सर, बुकमा त सोडियम बाइकार्बोनेट is absent भनेर लेखेको छ।
बुकमा सोडियम बाइकार्बोनेट एब्सेन्ट लेखेको छ। You are right. अब बुकलाई सोध, सोडियम बाइकार्बोनेट कहाँ हुन्छ?
सर, त्यो बाइकार्बोनेटको तल के लेख्नु भएको?
है?
टौरोकोलेट?
Sodium taurocholate, TAUROCHOLAT।
अनि त्यसको तल छ सोडियम ग्लाइकोकोलेट। भयो।
सर, बाइल पिगमेन्टको सेकेन्डमा लेख्नु भएको।
Bile pigment.
Bile पिगमेन्टको second type bile or
Bilirubin.
के भनेको रे? Bile pigment?
Bilirubin.
Biliverdin. अर्को bilirubin, BILLIVERDIN, biliverdin, bilirubin, BILLURIBIN, bilirubin.
Sir, अनि लङ्समा इन्फेक्सन भयो भने निमोनिया हुन्छ हैन?
भयो।
Yes, sir.
भयो सर।
बाइल साल्ट्सको फंक्सन के हो?
एकछिन अगाडि बढाउनु सर, अगाडिको
जस्तो यो फ्याटको मलिक्युल हो, फ्याटलाई के गर्छ? सानो सानो फ्याट ड्रपलेटमा टुक्र्याउने काम गर्छ। कसले?
Bile salt.
कसले रे? बाइल साल्ट्सले। यो प्रोसेसलाई के भन्छ?
Emulsification of fat.
Emulsification of fat भन्छ। एमल्सिफिकेसन अफ के रे? फ्याट। अर्को त के होइन, लिभरले अर्को के काम गर्छ थाहा छ? अमोनिया थाहा छ? अमोनिया र कार्बन डाइअक्साइड दुवैबाट के बनाउँछ?
युरिया।
युरिया। युरिया बन्ने ठाउँ कहाँ हो?
लिभर।
लिभर। लिभरमा युरिया बन्छ। केबाट युरिया बन्छ? अमोनिया र कार्बन डाइअक्साइडबाट। यो साइकललाई के भन्छ? Ornithine cycle or urea cycle. यो के हो? हाइली टक्सिक हो। अमोनिया के हो रे?
Highly toxic.
Highly toxic हो। अनि युरिया के हो?
Less toxic.
Less toxic हो। त हाइली टक्सिकलाई लेस टक्सिक बनाउँछ कसले?
लिभरले।
लिभरले। त्यसैले लिभरलाई के भन्छ? डिटक्सिफाइङ अर्गन। लिभरलाई के भन्छ रे? डिटक्सिफाइङ अर्गन भन्छ। लिभरले अर्को के सेक्रेट गर्छ? प्लाज्मा प्रोटिन। नाम सुनेको छ?
हजुर।
Plasma protein. Plasma प्रोटिनमा के के हुन्छ? Albumin, globulin, fibrinogen. Albumin, globulin, fibrinogen हो। फाइब्रिनोजेनले केमा हेल्प गर्छ?
ब्लड क्लोटिङमा।
अनि कफर सेल्स हुन्छ नि, थाहा छ नि?
हजुर।
कफर सेल्स कस्तो सेल हो?
ब्याक्टेरिया खाने, हार्मफुल ब्याक्टेरियाहरूलाई।
फ्यागोसाइटिक सेल हो यो। हेपारिनको नाम सुनेको छ? हेपारिन
सुनेको छ।
हेपारिन के हो? एन्टी ब्लड क्लटिङ सब्सटान्स हो।
हेपारिन।
अर्को यसले भिटामिन के को सिन्थेसिस पनि गर्छ। कसले?
फाइब्रिन।
भयो।
सर, यो सब लिभरले सेक्रेट गरे हो सर?
सर, हेपारिनले चाहिँ भिटामिन के बनाउँछ?
सर, यो सिन्थेसिस अफ हेपारिन र भिटामिन के लिभरमै हुने हो?
सर, भिटामिन के को फर्मेसन कहाँ हुन्छ?
फोन गर्न जानुभयो सर।
सोनु, हेपारिनको नाम काम के हो भन त?
एन्टिकोगुलेन्ट भन्यो।
ब्लड क्लट गर्नमा हेल्प गर्छ।
ब्लड
केमा हेल्प गर्छ?
एन्टिकोगुलेन्ट हो के?
यो प्लाज्मा प्रोटिन लिभरले सेक्रेट गरे हो।
भिटामिन के ले कर्सी बनाउँछ?
सर, भयो।
सर, यो हेपारिन र भिटामिन के दुवै लिभरले सिन्थेसाइज गर्ने हो?
सर, अनि लिभरले एडिई पनि गर्छ भनेर? लिभरले फ्याट सोलुबल भिटामिनहरूलाई पनि सेक्रेट गर्छ भनेर।
ल, अब पढ्ने के अरे प्यान्क्रियाज। यो के हो? Second largest gland of the body. Pancreas is second largest gland of body है। लार्जेस्ट ग्ल्यान्ड कुन हो?
लिभर।
लिभर। प्यान्क्रियाज के हो रे?
Second largest.
Second largest gland of the body. अनि प्यान्क्रियाजलाई के पनि भन्छ? हेटेरोक्राइन ग्ल्यान्ड। के ग्ल्यान्ड?
हेटेरोक्राइन।
अर मिक्स ग्ल्यान्ड पनि भन्छ। के ग्ल्यान्ड रे?
Mix gland.
Mix gland.
Heterocrine gland or mix gland भन्छ। कसलाई?
प्यान्क्रियाजलाई।
प्यान्क्रियाजलाई। प्यान्क्रियाजमा दुईवटा पार्ट हुन्छ। एउटा हुन्छ एक्जोक्राइन पार्ट। एक्जोक्राइन पार्टमा हुन्छ प्यान्क्रिएटिक एसाइनी। के हुन्छ? प्यान्क्रिएटिक एसाइनी। प्यान्क्रिएटिक एसाइनीमा हुन्छ एसाइनर सेल्स। अनि एसाइनर सेल्सले सेक्रेट गर्छ इन्जाइम। तीन किसिमको इन्जाइम्स। एउटा हुन्छ ट्रिप्सिनोजेन,
लाइपेज,
अर्को हुन्छ एमाइलेज, अर्को हुन्छ लाइपेज। कति किसिमको इन्जाइम रे?
तीन किसिमको।
तीन किसिमको। अर्को हुन्छ इन्डोक्राइन पार्ट। इन्डोक्राइन पार्टमा हुन्छ islets of Langerhans. Islets of Langerhans. Islets of ल्याङ्गरह्यान्सले secrete गर्छ हर्मोन। के सेक्रेट गर्छ रे? हर्मोन्स। हर्मोन्स कति किसिमको हुन्छ थाहा छ?
दुईटा।
तिन किसिमको, अल्फा, बिटा र
हुन्छ। एउटा हुन्छ इन्सुलिन, अर्को हुन्छ के रे ग्लुकागोन। यो मेनली दुई किसिमको हुन्छ। Insulin is secreted by beta cells. Beta सेल्सको percentage कति हुन्छ थाहा छ?
थाहा छैन।
70%। ग्लुकागोन कुन सेल्सले सेक्रेट गर्छ?
Alpha cells.
यसको पर्सेन्टेज कति? 20%। 90% यही भइहाल्यो। अर्को हुन्छ सोम्याटोस्ट्याटिन। सोम्याटोस्ट्याटिन। यो कसले सेक्रेट गर्छ?
Delta cells.
Delta cells. यो हुन्छ 5%। अर्को हुन्छ के अरे पिपी। पिपी भनेको प्यानक्रिएटिक पोलिपेप्टाइड, एफ सेल्स।
डाइजेसनमा मद्दत गर्छ।
हुन्छ 5%। त्यसैले मेनली कतिवटा हार्मोन भयो?
दुईटा।
दुईवटा, इन्सुलिन एन्ड के अरे ग्लुकागोन।
सर।
सर, त्यो कुन सेल अरे? PP cell?
Pancreatic polypeptide.
यसको काम के छ सर पिपी सेलको?
सर, फोनमा कुरा
भयो।
सर, तपाईँले त्यो इस्लेट्स अफ के लेख्नु भएको हो?
ल्याङ्गरह्यान।
त्यो के अरे
आइलेट अफ ल्याङ्गरहान्स
हो सर। प्यानक्रियाटिक के लेख्नु भएको एक्जोक्राइनको पार्टमा?
प्यानक्रियाटिक एसाइनी।
सर त्यो एसिनर सेल भनेको प्यानक्रियाटिक एसाइनी हो।
प्यानक्रियाटिक एसाइनी, यसलाई भन्छ एसाइनर सेल्स।
सर पिपी सेलको काम के छ?
सर पिपी के हो?
कसको काम?
पिपी सेलको।
यो पिपी प्यानक्रियाटिक पोलिपेप्टाइडले यो एक्जोक्राइन पार्ट र एक्जोक्राइन पार्टको फंक्सनलाई कन्ट्रोल गर्छ।
ए हस्, धन्यवाद सर।
सोमाटोस्ट्याटिनको।
सोमाटोस्ट्याटिनले इन्सुलिन र ग्लुकागोनको एमाउन्टलाई कन्ट्रोल गर्छ। म अहिले क्लासमा छु। भयो?
भयो सर।
हेलो?
भयो।
भयो। अब हेर है, Trypsinogen convert into trypsin. Trypsinogen convert into के रे?
Trypsin.
Trypsin by the action of
Enterokinase.
Enterokinase.
Enterokinase. Enterokinase केमा हुन्छ? इन्टेस्टाइनल जुसमा हुन्छ। केमा हुन्छ रे?
Intestinal juice.
Intestinal जुसमा। अनि ट्रिप्सिन एक्टिभ भयो, ट्रिप्सिनले कसलाई डाइजेस्ट गर्छ?
पेप्टोन्सलाई।
Trypsin digest protein. Trypsin digest के रे? Protein. Amylase digest
Starch carbohydrate.
Amylase digest carbohydrate. Amylase digest के रे? Carbohydrate. Lipase digest
Fat.
Lipase digest fat. लाइपेजले फ्याटलाई digest गर्छ। Lipase digest fat. अनि यता इन्सुलिनले के गर्छ थाहा छ? ब्लड सुगरलाई
कन्ट्रोल गर्छ, मेन्टेन।
ग्लाइकोजेनमा चेन्ज गर्छ। कसले?
इन्सुलिन।
इन्सुलिनले। भन्दाखेरि ब्लडमा सुगरको लेभल कन्ट्रोल गर्छ, मेन्टेन गर्छ। यो प्रोसेसलाई के भन्छ? ग्लाइकोजिनेसिस। भन्दाखेरि यो ग्लाइकोजेन कहाँ स्टोर हुन्छ?
लिभरमा।
लिभर र मसल्समा स्टोर हुन्छ। कहाँ स्टोर हुन्छ रे?
लिभरमा।
त्यसपछि तिमीले खाना खाएनौ 12-14 घन्टासम्म, खाना खाएन भने ब्लडमा सुगरको लेभल के गर्छ? घटिहाल्छ। त्यो बेलामा के गर्छ? कुरा बुझ्यो?
ब्रेकडाउन हुन्छ।
ए बुझ्यो कि बुझेन?
बुझ्यो सर।
12-14 घन्टा खाना खाएन भने ब्लडमा सुगरको लेभल के हुन्छ?
बढ्छ।
बढ्छ।
त्यो बेलामा ग्लुकागोनले के गर्छ? ग्लाइकोजेनलाई टुक्रियाएर ब्लड सुगरमा चेन्ज गर्छ। ग्लाइकोजेनलाई टुक्रियाएर केमा चेन्ज गर्छ रे?
ग्लुकोज।
ग्लुकोजमा।
ब्लड सुगरमा चेन्ज गर्छ। कसले? कसले रे? ग्लुकागोनले। यो प्रोसेसलाई के भन्छ?
ग्लाइकोजेनोलाइसिस।
ग्लाइकोजिनोलाइसिस। के भन्छ यसलाई रे?
ग्लाइकोजेनोलाइसिस।
ग्लाइकोजिनोलाइसिस भन्छ।
सर फास्टिङको टाइममा हुन्छ हैन यो?
फास्टिङको टाइममा हुन्छ अथवा तिमीले लामो समयसम्म खाना खाएन 12-14 घन्टासम्म भने ब्लडमा सुगरको लेभल कम हुन्छ, त्यो बेलामा पनि हुन्छ। फास्टिङको टाइममा त भइहाल्छ नि। भयो?
Yes sir.
Yes sir.
यसरी सकियो। के सकियो? डाइजेस्टिभ सिस्टम सकियो।
सर क्वेसन कस्तो सोध्छ?
स्लाइड चेन्ज गर्दा हुन्छ?
हुन्छ सर।
ल अब स्लाइड चेन्ज गरेर हामी पढ्ने सर्कुलेटरी सिस्टम स्टार्ट गर्ने। Circulatory system of frog, फ्रगको circulatory system. अब यसमा सबभन्दा पहिले पढ्ने हार्ट। फ्रगको यो हार्ट हो। फ्रगको हार्टमा कतिवटा चेम्बर?
तीनवटा।
तीनवटा।
यो के हो? Right auricle, left auricle, ventricle.
Ventricle.
यहाँ हेर है, अरिकल र भेन्ट्रिकलको बिचमा यो हुन्छ होरिजेन्टल ग्रुभ, यसलाई भन्छ कोरोनरी सल्कस। के सल्कस रे?
Coronary sulcus.
Coronary sulcus is horizontal groove. अनि फ्रगको हार्टमा कतिवटा एडिसनल चेम्बर हुन्छ? फ्रगको हार्टमा दुईवटा एडिसनल चेम्बर हुन्छ। फ्रगको हार्टमा कतिवटा एडिसनल चेम्बर हुन्छ?
दुईवटा।
दुईवटा। यसलाई के भन्छ? ट्रङ्कस के रे? आर्टेरियोसस, ट्रङ्कस आर्टेरियोसस। यो कता हुन्छ?
भेन्ट्रिकलमा।
भेन्ट्रल साइडमा हुन्छ, भेन्ट्रल भ्यू अफ हार्ट। अर्को हुन्छ के रे? देखिन्छ?
Yes, sir.
भयो?
सर त्यो साइनस के लेख्नु भएको?
साइनस भेनोसस। भयो?
भयो सर।
फ्रगको हार्टमा कतिवटा चेम्बर हुन्छ रे?
3 chamber.
तिमीले के पढेको थाहा छ?
तिनवटा।
पढेको यो?
External structure of
External structure.
External structure of heart. फ्रगको हार्टमा कतिवटा चेम्बर हुन्छ?
Three chamber.
तिनवटा। के के?
तिनवटा।
Right auricle, left auricle and ventricle हो। कतिवटा एडिसनल चेम्बर हुन्छ?
दुईटा।
दुईवटा। के के?
ट्रङ्कस आर्टेरियोसस अनि साइनस भेनोसस।
ट्रङ्कस र
एन्ड के रे?
Sinus venosus.
Sinus venosus. Truncus arteriosus कतातिर छ?
भेन्ट्रल।
भेन्ट्रल।
अनि साइनस भेनोसस?
डोर्सल।
डोर्सल। अनि यो के लेखेको? यो के हो?
डोर्सल।
प्रिकेबल।
प्रिकेबल।
Precaval vein हो।
पोस्ट
Caval.
नाम के हो थाहा छ? सुपेरियर भेनेकाभा। प्रिकेबललाई के भन्छ रे?
Superior
Superior vena cava.
अनि पोस्ट क्याभललाई के भन्छ?
Inferior vena.
Inferior भेनेकाभा। अनि प्रिक्याभलले कहाँबाट ब्लड ल्याउँछ?
अप्पर पार्टबाट।
Upper part of body. Post क्याभलले कहाँबाट ब्लड ल्याउँछ?
Lower.
Lower part of
Lower part of body. Precaval र पोस्ट क्याभल मिलेर स्ट्रक्चर बनाउँछ, त्यो स्ट्रक्चरलाई के भन्छ?
Sinus venosus.
Sinus venosus. के भन्छ रे?
Sinus.
Sinus venosus.
भन्दाखेरि तिमी के लेख्न सक्छौ? Three chambered heart. Three chambered heart केमा? फ्रगमा। यसमा के हुन्छ रे? Two auricle.
Sir, last slide लगाइदिनु न।
अर्को One ventricle.
Last slide.
Two auricle and के रे? One ventricle. भयो?
भयो।
भयो सर, भयो।
टु अरिकल एन्ड के रे? One ventricle. अर्को के रे? टु एडिसनल चेम्बर्स। के के?
Coronary sulcus and
Two additional chambers.
Coronary sulcus, truncus arteriosus.
In the heart of frog. Two additional chambers in the heart of frog. के के?
Truncus arteriosus र
एउटा हुन्छ ट्रङ्कस आर्टेरियोसस। अर्को के हुन्छ रे?
Sinus
Sinus
Venosus.
Sinus venosus is formed by the union of
Post-caval and pre-caval vein.
Sinus venosus is formed by the union of two precaval and one Post caval vein.
Post caval.
Truncus arteriosus कहाँ लोकेटेड हुन्छ रे?
भेन्ट्रल भ्यूमा।
Ventral side of heart. Sinus venosus कहाँ लोकेटेड हुन्छ?
Dorsal side.
Dorsal side of heart.
Mic गरिदिनु।
कसको कागो बन्द?
सर।
भयो?
सर, प्रिकल्स भनेको भनिदिनु न।
प्रिक्याबल हो क्या, त्यहाँ मिस्टेक भएछ।
भयो सर।
भयो है?
भयो सर।
के हुन्छ त्यहाँ?
प्रिक्याबल हुन्छ त्यहाँ।
अब है, यो फ्रगको हार्ट हो हैन? राइट अरिकलमा कहाँबाट ब्लड आउँछ?
देखिरहेछौ?
Yes, sir.
Sir, अर्को कलर।
देखेको छैन? यो राइट अरिकलमा कहाँबाट ब्लड आउँछ ल भन।
छ सर। भर्खरै।
प्रिक्याभल।
कहाँबाट ब्लड आउँछ रे?
Sinus venous.
Sinus venous.
Right auricle receive blood from sinus venosus. Left auricle receive blood from के? लङ्स। थ्रु के? यसलाई के भन्छ?
Pulmonary.
Pulmonary vein.
Pulmonary के? भेन। अनि यो दुवै ब्लड केमा आउँछ?
भेन्ट्रिकलमा।
भेन्ट्रिकलमा। यो साइनस भेनससबाट राइट अरिकलमा आउने ब्लड कस्तो हुन्छ? अक्सिजनेटेड कि डिअक्सिजनेटेड?
डिअक्सिजनेटेड।
डिअक्सिजनेटेड। अनि लङ्सबाट ब्लड आउँछ केमा? लेफ्ट अरिकलमा। अक्सिजनेटेड कि डिअक्सिजनेटेड?
अक्सिजनेटेड।
अक्सिजनेटेड। यो दुवै ब्लड कहाँ आउँछ?
भेन्ट्रिकलमा।
भेन्ट्रिकलमा। भेन्ट्रिकलमा ब्लड मिक्स गर्छ कि गर्दैन?
गर्छ।
अनि मिक्स ब्लड कहाँ जान्छ?
बडीमा।
प्रिकेभल।
ट्रङ्कस आर्टेरियोससमा जान्छ। कहाँ जान्छ रे?
Truncus arteriosus.
अनि ट्रङ्कस आर्टेरियोससले के गर्छ? पुरै शरीरमा ब्लड सप्लाई गर्छ। बुझ्यो?
Yes, sir.
फेरि सुन है, राइट अरिकल।
सर, डिअक्सिजनेटेड र अक्सिजनेटेड ब्लड एकैनिर आउँछ त प्योर कब हुन्छ?
के भनेको?
डिअक्सिजनेटेड ब्लड र अक्सिजनेटेड ब्लड एउटै भेन्ट्रिकलमा आउँछ त त्यसमा प्योर कब हुन्छ?
प्योर हुँदैन, मिक्स भइहाल्छ। अनि त्यो तिमी सर्कुलेट त्यो तिमी सर्कुलेटरी सिस्टम पछि रेस्पिरेटरी सिस्टम पढाउँछु, त्यसमा बुझिहाल्छ।
सर, यो साइनस भेनससबाट राइट अरिकलमा आउने चाहिँ डिअक्सिजनेटेड भन्नुभयो?
अँ, साइनस भेनससबाट राइट अरिकलमा ब्लड आउँछ, त्यसलाई के, त्यो कस्तो ब्लड हुन्छ? डिअक्सिजनेटेड।
सर, मिक्स ब्लड नै आउनु पर्ने होइन?
कहाँ?
सर, एकचोटि अझै भनिदिनु न।
अब तिमी सुन न, मैले के भनेर, राइट अरिकलमा कहाँबाट ब्लड आउँछ?
साइनस भेनसबाट।
Sinus venous.
Sinus venosus. Sinus भेनससबाट कस्तो ब्लड आउँछ?
डिअक्सिजनेटेड।
अक्सिजनेटेड। अनि लङ्सबाट कस्तो ब्लड आउँछ?
ब्लड। Oxygenated blood.
Oxygenated.
ए फ्याउरी जस्तो नकराउ न, पहिले सुन न पुरा बुझ। साइनस भेनससबाट कस्तो ब्लड आउँछ?
Impure blood.
Impure blood. लङ्सबाट?
Pure blood.
Pure blood. अब राइट अरिकलबाट ब्लड कहाँ जान्छ?
भेन्ट्रिकलमा।
भेन्ट्रिकल। कस्तो ब्लड जान्छ?
Impure blood.
Deoxygenated blood. अनि लेफ्ट अरिकलबाट पनि ब्लड कहाँ जान्छ?
भेन्ट्रिकल।
दुवै ब्लड के गर्छ?
मिक्स हुन्छ।
र मिक्स ब्लड कहाँ जान्छ?
Truncus arteriosus.
यति बुझ्ने। यहाँबाट क्वेसन सोध्छ नि, right auricle receive blood from के?
Sinus.
Auricle receive blood from के?
Lungs.
Truncus arteriosus receive blood from के?
Ventricle.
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 Truncus arteriosus receive blood from के रे?
भेन्ट्रिकल्स।
के हो? Circulation of blood in frog. यो सिङ्गल सर्कुलेसन हो कि डबल सर्कुलेसन हो?
सिङ्गल।
डबल।
के सर्कुलेसन हो, सिङ्गल कि डबल?
सिङ्गल।
सर्कुलेसन हो, यसमा डबल सर्कुलेसन हुँदैन। के सर्कुलेसन हुँदैन रे?
दुईचोटि ब्लड।
तिमीलाई यहाँबाट क्वेसन सोध्न सक्छ नि, के question? Right auricle of frog receive blood from के? A precaval, B postcaval, C, precaval and pre and post caval. D, sinus venosus. के हुन्छ?
Sinus venosus.
के हुन्छ आन्सर रे?
Sinus venosus.
Sinus venosus. त एउटा क्वेसन यो भयो। अर्को क्वेसन के हुन्छ? Truncus arteriosus. Truncus arteriosus receive blood from A, left ventricle, B, right ventricle, C, ventricle, D, auricle. ल भन।
Ventricle.
केबाट पाउँछ?
भेन्ट्रिकल।
कस्तो ब्लड पाउँछ?
Mixed blood.
छ, कस्तो ब्लड पाउँछ रे?
Mixed blood.
बुझ्यो?
Yes, sir.
Yes, sir.
Single circulation र डबल सर्कुलेसन भनिदिनु न, के हो?
सिङ्गल सर्कुलेसन त यो भइहाल्यो हैन? डबल सर्कुलेसन कस्तो हुन्छ थाहा छ?
छैन सर।
बेग्ला बेग्ला हुन्छ।
हार्टमा ब्लड दुईचोटि।
जस्तो यो हार्ट हो, साइनस भेनससबाट ब्लड आयो, लङ्सबाट ब्लड आयो, यो दुवै ब्लड कहाँ जान्छ? भेन्ट्रिकल। भेन्ट्रिकलबाट कहाँ जान्छ?
ट्रङ्क आर्टेरियल।
यो हो सिङ्गल सर्कुलेसन। के सर्कुलेसन रे?
Single circulation.
Single circulation. अब तिम्रो हार्टमा हुन्छ डबल सर्कुलेसन। कस्तो हुन्छ भने यो तिम्रो हार्ट हो, तिम्रो हार्ट यस्तो हुन्छ हो। कहाँबाट ब्लड आउँछ? यसलाई के भन्छ? प्रिक्याभल। के भन्छ रे?
प्रिक्याभल।
यसलाई के भन्छ?
Right atrium.
अरे बेकुफ, यसलाई पोस्ट क्याभल भन्छ, यसलाई प्री क्याभल भन्छ, यसलाई के भन्छ?
Post caval.
यो कस्तो ब्लड हो? अक्सिजनेटेड कि डिअक्सिजनेटेड?
डिअक्सिजनेटेड।
डिअक्सिजनेटेड। यो ब्लड अब कहाँ जान्छ?
भेन्ट्रिकलमा, राइट भेन्ट्रिकल।
भेन्ट्रिकलबाट यो ब्लड कहाँ जान्छ अब?
लङ्समा।
हो, लङ्स त। अनि यतातिर अक्सिजनेटेड ब्लड कि डिअक्सिजनेटेड?
डिअक्सिजनेटेड।
होइन, अक्सिजनेटेड कि डिअक्सिजनेटेड?
अक्सिजनेटेड।
डिअक्सिजनेटेड हुन्छ। के हुन्छ?
डिअक्सिजनेटेड।
डिअक्सिजनेटेड। फेरि सुन, यसलाई के भन्ने रे? यसलाई के भन्ने? अर्को नाम के हो?
क्याभल।
Superior vena cava.
यसलाई के भन्ने?
Superior vena cava.
Superior vena cava.
यसलाई के भन्ने?
Inferior vena cava.
Inferior vena cava. यो कस्तो ब्लड हुन्छ? अक्सिजनेटेड कि डिअक्सिजनेटेड?
डिअक्सिजनेटेड।
राइट अरिकलबाट केमा जान्छ?
भेन्ट्रिकलमा।
भेन्ट्रिकलबाट कहाँ जान्छ?
लङ्स।
लङ्समा।
लङ्समा।
लङ्सबाट ब्लड कहाँ आउँछ?
Left auricle.
Left auricle.
अरिकलमा।
Left अरिकलमा आयो। अनि लेफ्ट अरिकलबाट कहाँ जान्छ?
Left ventricle.
Left ventricle.
कहाँ जान्छ?
आर्टरिज।
एओर्टा।
कहाँ जान्छ?
बडी पार्ट्समा।
बडीको।
भन्छ डबल सर्कुलेसन। के भन्छ रे?
Double circulation.
Double circulation कसरी भयो? हेर, बडीबाट ब्लड जान्छ केमा? हार्टमा। यसलाई भन्छ सिस्टेमिक सर्कुलेसन। के सर्कुलेसन रे?
Systematic
Systemic circulation.
Systemic सर्कुलेसनमा के हुन्छ? ब्लड कहाँबाट कहाँ जान्छ?
बडीबाट।
बडीबाट हार्टमा र हार्टबाट केमा गयो?
बडी।
त बडीबाट हार्टमा कस्तो ब्लड जान्छ?
डिअक्सिजनेटेड।
अनि हार्टबाट बडीमा कस्तो ब्लड जान्छ?
अक्सिजनेटेड।
देखिरहेछौ नि, बडीबाट हार्टमा गयो र हार्टबाट केमा गयो रे?
बडीमा।
भएन?
भयो।
अर्को हुन्छ पल्मोनरी सर्कुलेसन। Pulmonary circulation. अब पल्मोनरी सर्कुलेसनमा तिमी के देखिरहेछौ? हार्टबाट केमा गयो?
लङ्स।
अनि लङ्सबाट फेरि केमा आउँछ?
हार्टमा।
हार्टमा। भन्दाखेरि के भयो? हार्टबाट केमा गयो? लङ्स।
लङ्स।
लङ्सबाट फेरि केमा?
हार्ट।
हार्टमा। त हार्टबाट लङ्समा कस्तो ब्लड जान्छ?
डिअक्सिजनेटेड।
हार्टबाट लङ्समा कस्तो ब्लड जान्छ?
डिअक्सिजनेटेड।
अनि लङ्सबाट हार्टमा, लङ्सबाट हार्टमा कस्तो ब्लड आउँछ?
अक्सिजनेटेड।
अक्सिजनेटेड। यसलाई के भन्छ?
Systematic circulation.
यसलाई भन्छ सिस्टेमिक सर्कुलेसन। यसलाई के भन्छ?
Pulmonary circulation.
दुईवटा सर्कुलेसनलाई के भन्ने?
Double circulation.
बुझ्यो? अब डबल सर्कुलेसन ह्युमनमा हुन्छ, डबल सर्कुलेसन फ्रगमा के हुन्छ?
Single circulation.
Single circulation. बुझ्यो?
सिङ्गल सर्कुलेसनको टाइप हुँदैन।
सिङ्गल सर्कुलेसनको टाइप हुन्छ, यस्तो हुन्छ, यो फ्रगमा हुन्छ।
फिसमा पनि हुन्छ सर? फिसमा।
फिसमा पनि सिङ्गल सर्कुलेसन हुन्छ। जस्तो यताबाट ब्लड आयो अरिकल, अरिकलबाट भेन्ट्रिकल, भेन्ट्रिकलबाट बडी, यो हुन्छ फिसमा, यो हुन्छ के अरे फ्रगमा।
सर, कुन कुन अर्गानिजममा डबल सर्कुलेसन हुन्छ? कुन कुन अर्गानिजममा डबल सर्कुलेसन हुन्छ भने एक्सेप्ट
डबल सर्कुलेसन हुन्छ एप्समा र बर्ड, के अरे एप्समा र म्यामलमा। फोर चेम्बर हार्टमा डबल सर्कुलेसन हुन्छ।